नमस्कार सबैजनालाई। आज हामी हिटको दोस्रो नम्बर भिडियो लिएर आएको छौँ, जसमा के हामी पढ्छौँ effect of heat on volume। भन्नुको मतलब कुनै एउटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट भइहाल्यो। यो अब्जेक्टमा हामी इफेक्ट अफ हिट हेर्नु छ। इफेक्ट अफ हिट भनेको के हो? कुनै पनि इनर्जी जब ट्रान्सफरको प्रोसेसमा हुन्छ त्यसैलाई हिट भन्छौँ हामी। सो बेसिकली मान्नुहोस् यो हिट गयो यसमा, ठिक छ, ट्रान्सफरको प्रोसेसमा छ इनर्जी भनेको यो इनर्जी यसमा आइसक्यो, यो ट्रान्सफर भएर यो पुराको पुरा जति इनर्जी थियो त्यो सबैका सबै यसमा आइसक्यो। अब यो इनर्जीको कारण हिट त आइसक्यो। अब यो इनर्जीको कारण यसको भल्युम पहिला मान्नुहोस् यति भल्युम थियो 1 मिटर क्युब, ठिक छ, यति भल्युम थियो। अब के यो 1 मिटर क्युबबाट भनेको यो भल्युमबाट हिट दिएपछि के योबाट यो इन्क्रिज हुन्छ भनेको 2 मिटर क्युब के भइहाल्छ, के यसको भल्युम बढ्छ कि घट्छ, सानो भइहाल्छ योभन्दा पनि, भनेको 0.5 मिटर क्युब भइहाल्यो, सानो हुन्छ कि कन्स्टेन्ट रहन्छ, पहिला जति थियो अहिले पनि त्यतिकै 1 मिटर क्युब। यो तिनटै मध्ये कुन कुरा हुन्छ एकचोटि तपाईँ इनर्जी कुनै अब्जेक्टमा दिनुभयो भने? यसैको डिटेलमा आजको भिडियो हुन गइरहेको छ कि एक्ज्याक्टली हुन्छ के जब हिट कुनै अब्जेक्टमा जान्छ त्यसको भोल्युममा एक्ज्याक्टली हुन्छ के, त्यसको भोल्युम इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि सेम त्यस्तोको त्यस्तै नै रहन्छ। यही यस भिडियोको मेन टपिक हुनेछ। सुरु गरौँ। सबभन्दा पहिला इफेक्ट अफ हिटलाई नै क्लियर कट बुझौँ। पहिला इफेक्ट अफ हिटको बारेमा नै अलिकति चर्चा गरिलिउँ। भिडियो नम्बर 2 को पहिलो topic effect of heat. Effect of heat भनेको सिम्पल मतलब कुनै पनि अब्जेक्टमा तपाईँ हिट दिनुभयो त त्यसले के के इफेक्टहरू भयो, त थरी थरीको इफेक्ट हुन सक्छ। पहिले एउटा अब्जेक्ट हामी कन्सिडर गरौँ। सबभन्दा पहिले यो अब्जेक्ट भइहाल्यो। अब्जेक्ट भने एउटा के बक्स मान्नुहोस्, त्यो बक्समा केही यसरी ग्यासहरू छ, ग्यासको 5वटा एटमहरू छ वा मोलिकुल भनिदिनुहोस्। अब यसमा इनर्जी तपाईँ दिनुभयो भनेको हिट दिनुभयो, इनर्जी दिनुभएछ, इनर्जी ट्रान्सफर भएछ, त्यसलाई हामी हिट भन्छौँ। त यो इनर्जी यसमा आयो, मान्नुहोस् यसलाई हिट दिनुभयो तपाईँ, आगोको फर्ममा हिट दियो, ठिक छ, यो इनर्जी यसमा आयो, यहाँबाट इनर्जी यहाँसम्म आयो। अब यो इनर्जीले यसको एटमको जुन यो मोलिकुल्सहरू जुन छ त्यसमा के के असर पर्छ? सबभन्दा पहिलो यिनीहरू सुपर डुपर तरिकाले भाइब्रेट गर्न सुरु गर्छ। यो इनर्जी मिलेर यिनीहरू यसरी टु टाँ टु टाँ टु टाँ टुटा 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 टु ऱ्यान्डमली भाइब्रेट गर्छ। त्यो भाइब्रेसनले के भयो? तिनीहरूको भाइब्रेसन इन्क्रिज भयो त के भयो? मोसन इन्क्रिज भयो। जब मोसन इन्क्रिज भयो त त्यसलाई हामी के काइनेटिक इनर्जी इन्क्रिज भयो भन्न सक्दैनौँ हामी। सो बेसिकली काइनेटिक इनर्जी बढ्यो हिटको कारणले। जति हिट दिनुभयो त्यति नै बढी kinetic energy. So effect of heat kinetic इनर्जीमा directly proportional छ, जति हिट त्यति काइनेटिक इनर्जी, जति हिट त्यति काइनेटिक इनर्जी। दोस्रो त्यस्तै कुरा टेम्परेचर पनि इन्क्रिज हुन्छ। अब टेम्परेचर कसरी इन्क्रिज भयो? अरे टेम्परेचर के हो? Average kinetic energy. यो सबैको एभरेज जति काइनेटिक इनर्जी हुन्छ, यसको काइनेटिक इनर्जी प्लस यसको प्लस यसको प्लस यसको प्लस यसको सबैको काइनेटिक इनर्जी डिभाइडेड बाई कति नम्बर अफ एटम छ, 5वटा छ त डिभाइडेड 5, त्यो एभरेज आइहाल्यो। त अफकोर्स काइनेटिक इनर्जी बढी भयो त टेम्परेचर पनि बढी हुन्छ, किनभने यो एभरेज काइनेटिक इनर्जी हो, त टेम्परेचर पनि बढ्यो। तेस्रो कुरा, यो तपाईँ केमिकल रिएक्सन च्याप्टरमा पढ्नुभएको होला, हिटले केमिकल रिएक्सनलाई फास्ट गर्छ। हिट एउटा क्याटालिस्टको रूपमा काम गर्छ, भनेको त्यसले कुनै पनि रिएक्सनलाई फास्ट वा स्लो गर्न सक्छ। क्याटालिस्ट नभनौँ तर त्यस्तै फास्ट र स्लो गर्न सक्छ हिटले। यहाँ तपाईँ जति हिट दिनुभयो त्यति नै तिनीहरूको भाइब्रेसन बढ्छ र जति भाइब्रेसन बढ्छ त्यति एकअर्कोलाई यसरी ठक्क हान्छ कि हान्दैन, अलग अलग डाइरेक्सनबाट, कहिले कहिले यो डाइरेक्सन, कहिले यो डाइरेक्सन, कहिले यो डाइरेक्सन, र रियाक्सन गर्न नि एउटा फिक्स डाइरेक्सनमा ठक्कर हुनु पर्यो। त जब यसरी फिक्स डाइरेक्सनमा ठक्कर खान्छ तब रियाक्सन हुन्छ र त्यही हिसाबको इनर्जी पनि चाहियो। सो फिक्स डाइरेक्सनमा ठक्कर खान बढी ठक्कर खानु पर्यो, यस्तो छैन प्लानिङ गरेर यो दुवै एकैचोटि हेर्नुहोस्, धेरै ठक्कर खानु पर्यो। त जब भाइब्रेसन फास्ट हुन्छ त धेरै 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 छिटो ठक्कर खान्छ त हुनसक्छ कुनै एउटा ठक्करमा यो सिधा सिधा आइहालोस्, त्यसले रियाक्सन भइहालोस्। त्यही यदि हिट कम भएको भए यो बिस्तारै बिस्तारै यस्तो गर्थ्यो त ठक्कर खान टाइम लाग्थ्यो यहाँ। सो बेसिकली केमिकल रियाक्सनलाई यो फास्ट गरिदिन्छ भाइब्रेसन बढाएर, यो पनि एउटा असर भइहाल्यो, केमिकल रियाक्सनलाई पनि फास्ट गर्यो। र फोर्थ त्यस्तै थरी थरीको छ कि, त्यस्तै थरी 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 थरीको हिटको इफेक्टहरू छ क्या। हाम्रो जुन यो आजको टपिक छ त्यो भोल्युम एक्सपान्सनमा हो। र फोर्थ जुन यसको म कुरा गर्न गइरहेको छु इफेक्ट अफ हिट, त्यो सबै ठाउँमा छ, ठिक छ। धेरै जसो सबैजनाले फिल गरेको होला यो के भन्नु फोर्थ जुन म कुरा भन्न गइरहेको छु हिटको फोर्थ इफेक्ट, सबैजनाले हेरेको पनि होला, फिल पनि गरेको होला, तर पनि धेरै जसो मान्छेलाई यसको ज्ञान हुँदैन किनभने त्यति बुद्धि लगाउँदैन। फोर्थ के हो? Volume expansion. Fourth effect of heat. Volume expansion के हो? सिम्पल, यो मानिलिनुहोस् यो जुन यसको वाल छ, यो बक्सको वाल, यो यदि इलास्टिक छ, मानिलिनुहोस् एकचोटि इलास्टिक जसै इलास्टिक छ भने यदि तपाईँ यसमा हिट दिनुभयो नि यो ठुलो हुन्छ, भनेको 1 लिटरबाट 2 लिटरको बक्स भइहाल्यो, ठिक छ। यसरी भोल्युम यसको इन्क्रिज हुनु एउटा हिटको इफेक्ट हो। अब धेरैजनाले चाहिँ सोध्छ कि यार भोल्युम कसरी इन्क्रिज हुन सक्छ, त्यो बुझेन मैले। मतलब हिट दिनुभयो, काइनेटिक इनर्जी बढ्यो ठिक छ, टेम्परेचर बढ्यो ठिक छ, किनभने केमिकल रिएक्सन पनि बढ्यो, सबै किन बढ्यो? भोल्युम I mean vibration बढ्नुको कारणले। भोल्युम एक्सपान्सन किन भयो भनेको भोल्युम किन इन्क्रिज भयो? भोल्युम एक्सपान्सन भनेको भोल्युम इन्क्रिज हुनु, भोल्युम किन इन्क्रिज भयो त्यो कन्फ्युजिङ कुरा भइहाल्छ धेरैजनाका लागि। आखिर सबै कुरा भाइब्रेसनको कारणले नै भइरहेको छ, भोल्युम पनि बढिरहेको छ भाइब्रेसनको कारणले, तर कसरी त्यो धेरैजनाले समझमा आउँदैन। त्यसलाई डिटेलमा फेरि पढौँ, भोल्युम एक्ज्याक्टली कसरी इन्क्रिज हुन्छ, ठिक छ। यसलाई दोस्रो टपिक बनाएर लेखौँ कि यसैमा, ठिक छ, दोस्रो टपिक बनाएर लेखौँ। दोस्रो topic volume expansion. Okay, consider गर्नुहोस्, यसलाई राम्रोसँग बुझ्नका लागि कन्सिडर गर्नुहोस्, यस्तो दुईवटा एटम छ वा मोलिकुल छ, यो यसरी एकअर्कोबाट यहाँ सेन्टरबाट एकअर्कोबाट कति डिस्टेन्स, यक्स डिस्टेन्स दूरीमा छ। अब 1 मिटर पनि लेख्न सक्नुहुन्छ, तर म यस्तै यक्सको रूपमा मानिरहेको छु, यक्स डिस्टेन्समा छ, ठिक छ, यक्स डिस्टेन्समा छ। र अहिले यो एटम भाइब्रेट गरिरहेको छैन, रेस्ट अवस्थामा छ, नो भाइब्रेसन। अब त्यस्तो पोसिबल छैन, अफकोर्स एटम भाइब्रेट गरिरहन्छ, तर यस्तै म सम्झाउनका लागि एज्युम गरिरहेछु, भाइब्रेसन छैन र एकअर्कोबाट एक्स डिस्टेन्समा छ। तपाईँ यसमा इनर्जी दिनुभयो भनेको हिट दिनुभयो। अब हिट दिनको कारणले यिनीहरूमा भाइब्रेसन आउँछ, हो कि होइन? हो, यिनीहरूमा भाइब्रेसन आउँछ यसरी। अब यो र यो यसरी यो यतातर्फ जान्छ, भाइब्रेसन आएपछि के ठक्का ठक्कर खान्छ कि खाँदैन? यसरी यताउता छलबलाउँछ, जसको कारणले ठक्काठुकी हुन्छ। त यो यससँग ठक्कर खायो, यो यससँग ठक्कर खायो, यो टप्पो, त्यसपछि ठक्कर खाएपछि बाउन्स ब्याक हुन्छ, यो यहाँबाट यहाँ आयो, यो यहाँबाट यहाँ आयो। त्यसपछि बाउन्स ब्याक, बाउन्स ब्याक भएपछि यो यहाँबाट यहाँ गइसक्यो, यो यहाँबाट यहाँ गइसक्यो। फेरि यिनीहरू ठक्कर खान आउँछ किन भाइब्रेसन भइरहेछ। फेरि भाइब्रेसन गर्दै गर्दै यहाँ ठक्कर खान आउँछ, फेरि यहाँबाट यहाँ आउँछ, फेरि ठक्कर खान्छ, फेरि यहाँ जान्छ। ठिक छ नि? एउटा टाइम आउँछ नि जब यसरी ठक्कर खाँदै खाँदै अब यसरी ठक्कर खान्छ जान्छ, ठक्कर खान्छ जान्छ, ठक्कर खान्छ जान्छ। तर यहाँ एउटा स्पेसल कुरा के हुन्छ भनेको यो भाइब्रेटिङ स्टेज भइहाल्यो, म लेखिदिइरहेको छु, यो भइहाल्यो यो बिचको स्टेज, यो भाइब्रेटिङ स्टेज भइहाल्यो, जहाँ ठक्कर खाइरहेछ गइरहेछ, ठक्कर खाइरहेछ गइरहेछ। तेस्रो स्टेज अब ठक्कर खाएर गयो, ठक्कर खाएर गयो। अब यो पनि एउटा नर्मल स्टेटमा आइहाल्छ जहाँ यो एकअर्कोमा ठक्कर त खान्छ तर त्यसको एभरेज डिस्टेन्स सेम हुन्छ। भनेको यहाँ हेर्नुहोस्, पहिला एभरेज डिस्टेन्सले मानौ कि यो दुईटा एटमको बिचमा डिस्टेन्स यक्स थियो। यहाँ जब ठक्कर ठक्कर यिनीहरू खेलिरहेछ नि तब त्यो जुन डिस्टेन्स छ यो दुईटा एटमको बिचमा त्यो डिस्टेन्स इन्क्रिज हुन्छ, किनभने पहिला इनर्जी थिएन त यति थियो, अब इनर्जी आएर त ठक्कर खाएर टाढा भइहाल्यो र यत्तिकै टाढामा अब ठक्काठुक्की गरिरहेछ। पहिला यस्तो थियो, अब इनर्जी आएपछि यत्तिकै डिस्टेन्समा, ठिक छ त। जुन यो एभरेज डिस्टेन्स एटमको छ त्यो इन्क्रिज भयो, मानिलिनु 2x भइहाल्यो। अब मान्नुहोस् अझ तपाईँ इनर्जी दिनुभयो यसलाई, ठिक छ, अझ इनर्जी, त अब के हुन्छ? अब अझ इनर्जी दिनुभयो त तिनीहरूमा अझ ठक्काठुक्की हुन्छ, अझ तिनीहरू ठक्कर खान्छ यसरी, जसको कारणले पहिला पहिला त यस्तै थियो, त्यसपछि यस्तो ठक्कर खाइरहेको थियो यो भाइब्रेटिङ स्टेजमा। अब तपाईँ अझ इनर्जी दिनुभयो नि त अझ इनर्जीले के हुन्छ, तिनीहरू अझ जोरले ठक्कर खान्छ, अझ जोरले यसरी ठक्कर खायो र अझ टाढासम्म भाइब्रेट गर्छ, भनेको अझ टाढासम्म यसरी अब भाइब्रेट गर्न सुरु गर्छ। यसको कारणले के भयो, यिनीहरूको जुन यो एभरेज डिस्टेन्स थियो त्यो भइहाल्यो 3x, भनेको अझ इन्क्रिज भइहाल्यो। सो बेसिकली म यहाँ भन्न के चाहिरहेको छु नि कि कम इनर्जीमा यिनीहरू बिस्तारै बिस्तारै नजिकमा नै यसरी ठक्कर खाइरहेछ, बढी इनर्जी दिनुभयो त यसरी बढी ठक्कर खानका कारणले तिनीहरूको एभरेज डिस्टेन्स इन्क्रिज भइहाल्छ। अझ बढी इनर्जी दिनुभयो त तिनीहरूको अझ जोरले ठक्कर खान्छ र अझ बढी एभरेज डिस्टेन्स तिनीहरूको भइहाल्छ। बेसिकली म त्यो भन्न चाहिरहेको छु। र के यही भल्युम इन्क्रिज हुन भएन? यसको भल्युम बढेन? पहिला यति मात्र यसको भल्युम थियो, अब यति भइहाल्यो, त्यसपछि यति भइहाल्यो, के भल्युम इन्क्रिज भइरहेको छैन? अफकोर्स भइरहेछ, यही नै भल्युम इन्क्रिज भइहाल्यो। अब धेरैजनाले भन्छ कसरी यार एउटा लाइनमा छ, एउटा लाइनमा भल्युम थोरै नै इन्क्रिज हुन्छ। ठिक छ, एउटामा धेरैजनाले समझमा आउँदैन, त म दोस्रो इक्जाम्पल लिइरहेछु जहाँ एउटा एटम यहाँ छ, एउटा एटम यहाँ छ, एउटा एटम यहाँ छ। पहिला इनर्जी दिनुभयो, तिनीहरू एकअर्कोमा यसरी यो यससँग ठक्कर खान्छ, यो यससँग ठक्कर खान्छ, यो यससँग ठक्कर, यो यससँग, यो यससँग, यसरी एकअर्कोमा ठक्कर खान्छ र यो ठक्कर खाएपछि अलिकति टाढा जान्छ, फेरि यो दुवै ठक्कर खान्छ, यो टाढा जान्छ, यो दुवै ठक्कर खान्छ, यो टाढा जान्छ र टाढा यसरी गएपछि ठिक छ, यो अब पहिला थियो भल्युम, यो अब के भल्युम छ, यो भल्युम इन्क्रिज भएको होइन। त्यसपछि अझ तपाईँ इनर्जी दिनुभयो, अझ इनर्जी दिएपछि के हुन्छ, यिनीहरू अझ जोरले ठक्कर खान्छ र अझ टाढा जान्छ, अझ टाढा जान्छ, जसको कारणले यो यस्तो भल्युम हुन्छ यिनीहरूको। अहिले पनि यिनीहरू ठक्कर खाइरहेछ तर अब फिक्स भइहाल्यो, फेरि बढी इनर्जी दिन्छ फेरि बढ्छ। सो बेसिकली यसरी एटमहरूको एभरेज डिस्टेन्स इन्क्रिज हुनको कारणले भल्युम इन्क्रिज हुन्छ। यही हो हिटको कारणले भल्युम एक्सपान्सनको तरिका। हिटले केही गरेको छैन, भाइब्रेसन इन्क्रिज गरेको छ। हिटले के गरेको छ, हिटले भाइब्रेसन सिम्पली इन्क्रिज गरेको छ। भाइब्रेसनको कारणले के भइरहेछ, average distance between एटम्स वा मोलिकुल्सलाई इन्क्रिज गरिरहेछ। हिटले भाइब्रेसन इन्क्रिज गरेछ र भाइब्रेसनले एभरेज डिस्टेन्स बिट्विन, यो एभरेज डिस्टेन्स बिट्विन एटम्स वा मोलिकुल इन्क्रिज गरेछ, जसको कारणले अल्टिमेटली भोल्युम पनि इन्क्रिज भइरहेछ। बुझ्नुभयो? त्यति गाह्रो कन्सेप्ट भएन, मात्र भोल्युम किन इन्क्रिज भइरहेछ त्यसको कन्सेप्ट हो। मलाई थाहा छ धेरैजनाको अलिकति कन्फ्युजन रहेछ, तर केही खासै यसमा कुरा छैन कि हिट दिनुभयो, भाइब्रेसन बढ्यो, बढी जोरले ठक्कर खाइरहेछ, त्यसैले बढी टाढा गइहाल्छ, सिम्पलमा त्यही हो। अब यसको केही इक्जाम्पलहरू पढौँ अझ क्लियर कट बुझ्नका लागि। अब यो तिनवटा मात्र, तिनवटा एटमसँग मात्र लेखेको छु, त्यसले चारवटा पाँचवटा पनि गर्नुहुन्छ। जस्तै यो बक्स मान्नुहोस्, बक्स जस्तो एउटा बक्सको वाला इक्जाम्पल दिइदिउँ। यहाँ हेरिन्छ कि हेरिन्छ, यो एउटा बक्स भइहाल्यो, ठिक छ। यो इलास्टिक बक्स भइहाल्यो, कन्सिडर गर्नुहोस्। यसमा धेरैवटा यसरी ग्यास मोलिकुलहरू छ। यसमा तपाईँ इनर्जी दिनुभयो, के हुन्छ? भाइब्रेसन गर्छ यिनीहरूले। भाइब्रेसन गर्नका कारणले के यिनीहरूको जुन यो एभरेज डिस्टेन्स छ त्यो सबै इन्क्रिज हुन सुरु गर्छ, ठिक छ। यो बिचको यो जुन डिस्टेन्स छ सबै यो इन्क्रिज हुन सुरु गर्छ, सबै एटमहरूको बिचको डिस्टेन्स इन्क्रिज हुन सुरु गर्छ। एक मिनट, इन्क्रिज हुन सुरु गर्छ। यो एटम यहाँ आइहाल्छ, यो एटम यहाँ, यो एटम यहाँ, यो एटम यहाँ, यो एटम यहाँ, यिनीहरूको बिचको पनि डिस्टेन्स इन्क्रिज हुन्छ। यो एटम यहाँ, यो एटम यहाँ, ठिक छ। यसरी इन्क्रिज भयो। फेरि अझ इनर्जी दिनुभयो, अझ इनर्जी के हुन्छ? तिनीहरू अझ एकअर्कोभन्दा टाढा जान चाहन्छ, ठिक छ। अझ टाढा, सबजना एकअर्कोभन्दा टाढा जान चाहन्छ, अझ टाढा जान्छ, किनभने बढी फोर्सले धक्का जान्छ त बढी टाढासम्म यसरी के हुन्छ? भाइब्रेसन हुन्छ। तब यिनीहरू टाढा जान त चाहन्छ, तर के हेर्छ नि कि जानका लागि ठाउँ नै छैन, छ ठाउँ छैन, यो बक्समा बन्द छ। त के गर्छ यिनीहरू? तर पनि रुक्दैन, तर पनि बक्सलाई नै धक्का हान्छ, ए ए। र यदि त्यो एटमले लगाएको जुन फोर्स छ, एउटा एटमले होइन, यो पनि लगाउँछ, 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 यो बक्समा सबैजनाले यसरी धक्का हान्छ, किनभने ठाउँ कम छ। यसरी पहिला यति मात्र भाइब्रेट गरिन्छ बक्सको भित्र। अब बक्सको बाहिरसम्म पनि चाहन्छ धक्का मार्न, तर बक्सको बाहिर त जान सक्दैन, त्यसैले बक्सलाई नै धक्का हान्छ। त बक्सलाई धक्का हान्नको कारणले के हुन्छ नि, त्यो जुन इलास्टिक बक्स छ त्यो ठुलो भइहाल्छ। सो यसरी फेरि आफ्नो एभरेज डिस्टेन्समा यिनीहरू आइहाल्छ। सो एउटा यो मैले इक्जाम्पल किन दिएँ? सो बेसिकली यसरी एटमहरूको बिचको एभरेज डिस्टेन्स त इन्क्रिज हुन्छ, साथै त्यो जुन बड्डामा हुन्छ नि, भनेको बेसिकली जुन भाँडोमा हुन्छ त्यो ग्यास मोलिकुल्स वा जुन पनि यो मेटेरियल छ जसको एक्सपान्सन भइरहेछ, त्यो कुनै भाँडोमा छ नि, त्यो भाँडो पनि एक्सपान्ड गर्न सक्छ यिनीहरूको बढी हलबल हलबलको कारणले, यिनीहरूको बढी धक्काको कारणले, ठिक छ नि। यो धक्कालाई हामी प्रेसर भन्न सक्छौँ, जुन वाटर प्रेसर च्याप्टरमा मैले पढाएको होला, ठिक छ, बुझ्नुभयो। नेक्स्ट हामी यसको केही इक्जाम्पल पढ्नेछौँ। Topic number 3, real life examples. अब यो जुन इक्जाम्पल दिनेवाला छु धेरैजनाको बुकमा दिएको हुँदैन, तर पनि यो इक्जाम्पल तपाईँ धेरैचोटि हेर्नुहुन्छ नि, त्यसैले म यो कन्सेप्ट तपाईँको बनाइदिन्छु। सबभन्दा पहिलो इक्जाम्पल, साइकलको टायर। साइकल चलाउनुहुन्छ, चलाउनु हुँदैन भने पनि हेर्नु त भएको होला पक्का, कि मात्र मोटरसाइकल हेर्नुभएछ। यो भइहाल्यो साइकल। साइकलको दुई चक्का हुन्छ, यसैले साइकलको टायर भन्छौँ। यसरी सिट हुन्छ, यहाँ प्याडल हुन्छ, ठिक छ। सिम्पल साइकल हो, जति आइरहेछ त्यो बनाइरहेछु, यस्तै हुन्छ साइकल, ठिक छ। यसैलाई हामी टायर भन्छौँ। अब के हुन्छ नि, यहाँ पहाडी एरियामा होइन, थाहा छैन मलाई, तर तराई एरियामा जब गर्मीको टाइम हुन्छ, गर्मीको टाइममा के हुन्छ, यसरी छ गर्मीको टाइम, यो सन हो, सनले धेरै धेरै हिट दिन्छ गर्मीको टाइममा। गर्मीको टाइममा हाम्रो ठुलो ठुलो मान्छे जुन हुन्छ, म पनि जुन छु, त्यो बच्चाहरूलाई हामी भन्छौँ कि तिमी साइकल गएर छहारीमा राख, घाममा नराख। किन? घाममा जब साइकल राख्छ नि धेरैजनाले, अब जसले थाहा हुँदैन, मलाई थाहा छ त म आफ्नो साइकल छहारीमा राख्छु जहाँ घाम लाग्दैन, तर जसलाई थाहा छैन साइकल घाममा राख्नु हुँदैन, त्यसले घाममा राखिदिन्छ। त हुन्छ के, केही टाइमपछि आधा घन्टा एक घन्टापछि तिनीहरूको साइकलबाट एउटा बुम साउन्ड आउँछ। किन? त्यो हामी पढौँ। के हुन्छ, यो जुन सनको हिट छ त्यो टायरमा त ग्यास हुन्छ, यसरी हुन्छ कि हुँदैन, टायरमा ग्यास भरिएको हुन्छ, हावा भरिएको हुन्छ। अब यो के हुन्छ, यो हिट आउँछ, त्यो हिट यो टायरमा भित्र पस्छ र यो हिटको कारणले जुन ग्यासको मोलिकुल्सहरू छ त्यो यसरी भाइब्रेट गर्न सुरु गर्छ, टुटा टुटा, जसको कारणले यसको भल्युम इन्क्रिज हुन्छ। ठिक छ, कुनै प्रब्लम छैन, अहिलेसम्म कुनै प्रब्लम आएन। तर यो लगातार घाममा छ भनेको अब हिट आइरहेछ आइरहेछ, आउँदै गइरहेछ, यसको भल्युम इन्क्रिज हुँदै गइरहेको छ र 2-3 बजे त धेरै धेरै घाम आइहाल्छ कि, जसको कारणले धेरै हिट हुन्छ। जसको कारणले के हुन्छ, यसमा धेरै इनर्जी भरिसक्यो, धेरै इनर्जीको कारणले के भयो, धेरै भाइब्रेसन भइहाल्यो। अब यो ग्यास मोलिकुलहरू के भइहाल्यो नि, यो जुन टायरको वाल छ यसमा धेरै प्रेसर लगाउन सुरु गर्यो। त्यसले के हुन्छ, टायरको वालमा धेरै प्रेसर लगायो त टायर जुन छ त्यो पनि एक्सपान्ड गर्न सुरु हुन्छ। भनेको पहिला त यस्तोबाट यस्तो हुन्छ एक्सपान्ड भएर, तब पनि ठिक छ, तर अझ बढी हिट भइहाल्यो नि त्यो टायर सहन सक्दैन, किन टायरको पनि एउटा सहने लिमिट छ, त सहन सक्दैन, अनि यसरी फु गएर बुम साउन्ड दिन्छ। धेरै खतरनाक साउन्ड हुन्छ, लाग्छ कि कसैले एउटा बम पटाका हुँदैन त्यो पड्काइदियो, त्यस्तो साउन्ड हुन्छ। सो बेसिकली त्यस्तो हिट बढ्दै कारणले गर्दा भल्युम इन्क्रिज भयो, यिनीहरूको ग्यासको भल्युम इन्क्रिज भइरहेछ, तर यो टायरले इन्क्रिज गर्न दिइरहेछैन, त्यसैले त्यो ग्यासले टायरमा धक्का हानिरहेछन्, टायरको लागि मुक्का मारिरहेछ। त्यो मुक्का मार्नुको कारणले एउटा लिमिट आउँछ जसमा टायर सहन सक्दैन त्यो मुक्काहरू, सबै ग्यासको मुक्काहरू, र बुम। त्यसैले आफ्नो साइकल घाममा राख्नु हुँदैन यदि तराई एरियामा रहनुहुन्छ भने, 2-3 बजे त पक्का होइन। सो बेसिकली यो भइहाल्यो साइकल टायरको इक्जाम्पल, साइकल टायर बर्स्ट। दोस्रो इक्जाम्पल जुन तपाईँ जुन पनि ठाउँमा हुनु भइरहेछ तपाईँ हेर्नुभएको होला, ठिक छ, मेबी हिमाली एरियामा पक्का नहेर्नु भएको होला, इलेक्ट्रिकल वायर्स। इलेक्ट्रिकल वायर्समा अब हिटको के काम, मतलब हिटको भल्युम एक्सपान्सनले के हुन्छ त हेरिलिनुहोस्। यो एउटा लाठा भइहाल्यो, यसरी लाठामा यसरी दुईटा तिनटा यसरी तार गएको हुन्छ, 1 2 3, फेरि यहाँबाट पनि 1 2 3, यो गएको हुन्छ यता उता, ठिक छ, यसरी तार हुन्छ लाठा लाठामा। अब के हुन्छ नि, गर्मीको टाइममा तपाईँ हेर्नुभएको होला कि जुन यो बिजुली विभाग छ नि, यदि तपाईँ तराईमा बस्नु भइरहेको छ भने यो गर्मीको टाइममा बिजुली विभाग जुन छ नि त्यो बिजुली लाइनलाई जब बढी गर्मी भइहाल्छ, धेरै पसिना आउन सुरु गर्छ, त त्यही टाइममा जब सबैजनालाई पसिना आइरहेछ, सबैजनाले आफ्नो पङ्खा चलाउन कोसिस गरिरहेछ, त्यही टाइममा बिजुली विभागले इलेक्ट्रिसिटीलाई अफ गरिदिन्छ। किन त्यस्तो किन गरिरहेछ यार, हामी यहाँ गर्मीबाट मरिरहेछौँ, पङ्खा हामीलाई चाहियो, र त्यही टाइममा अफ गरिदिन्छ। र त्यो एक्चुअली अफ गर्छ, राम्रो गर्छ, अफ नगरेको भए नि तपाईँ पङ्खाको हावा खान पनि पर्दैन, सर्ट सर्किट भइहाल्छ कि आगो लाग्न सक्छ। किन त्यो हामी पढिरहेछौँ, अहिले पढ्छौँ कि किन यो बिजुली विभागले टर्न अफ किन गर्छ त, पागल छ कि यहाँ हामीलाई हावा खानु छ त्यसले बन्द गरिदियो, किन त्यो पढौँ। के भन्छ, हिट गर्यो, यो सब एटमले बनेको छ, अफकोर्स भनेको छ कि छैन, सबै कुरा एटमले बनेको हुन्छ, सबै कुरा एटम मोलिकुलले बनेको हुन्छ। त्यसरी छ हिट, यहाँ हिटको टाइम छ, गर्मीको टाइम छ, सन छ, धेरै हिट दिइरहेछ, जसको कारणले के हुन्छ, यिनीहरूको एभरेज डिस्टेन्स इन्क्रिज हुन्छ। यसरी एभरेज डिस्टेन्स इन्क्रिज भयो यहाँबाट। अब एभरेज डिस्टेन्स इन्क्रिज भएको के कारणले के हुन्छ, यिनीहरू एक्सपान्ड गर्छ। एक्सपान्ड गर्नको कारणले के हुन्छ, यो फिक्स त छ तर यिनीहरू एक्सपान्ड भइरहेछ, यो तलतर्फ आउन सुरु गर्छ। यसरी आउँछ कि आउँदैन? अरे यार, यो तार यति लामो छ, यसलाई तपाईँ लामो गरिदिनु, अझ लामो गरिदिनु भयो, ठिक छ। तर तपाईँले के गर्नु छ नि, यत्तिकै ठाउँमा यो तारलाई अटाउनु छ त के गर्नुहुन्छ, यसरी गर्नु हुँदैन। सेम त्यस्तै कन्सेप्ट। सो बेसिकली अब यसबाट यो तार यस्तो भइहाल्यो। अब के हुन्छ, बिस्तारै बिस्तारै यो हिटको कारणले बिस्तारै बिस्तारै यो लङ हुँदै जान्छ, जो भन्न कारणले भनेको एक्सपान्ड हुँदै जान्छ र यो बिस्तारै बिस्तारै यो तार यो तारमा टच गर्छ र भ्रम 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 आगो निस्किन्छ। यदि यहाँ कुनै कुरा छ त त्यसमा आगो पक्रन्छ र सर्ट सर्किट भइहाल्छ वा कुनै अरू प्रब्लम भइहाल्छ। त्यसैले बिजुली विभागले लाइन कट गर्छ। तर धेरै ठाउँमा धेरैजना क्वेसन हुन्छ कि मतलब यो त पुरा पुरा प्लास्टिकले ढाकिएको हुन्छ, त्यो पुरा सेफ्टी प्रिकसन अपनाइएको हुन्छ, त्यस्तो किन हुन सक्छ? त यदि सेफ्टी प्रिकसन अपनाइएको छ भने नि त्यस्तो कुनै कुरा हुनेवाला छैन। प्रब्लम त्यही त छ यहाँ देहात एरियामा, गाउँ एरियामा वा जुन पहिला पहिला जुन लाठा थियो त्यो एरियामा नि त्यो प्लास्टिकको युजै गरिएको हुँदैन र युज पनि गरेको हुन्छ त त्यो प्लास्टिकमा पनि कट हुन्छ के। त त्यस्तो त्यस्तो कारणले गर्दा सर्ट सर्किट तर पनि हुनसक्छ, तर प्रिकसन अपनाइयो भने धेरै कम चान्स छ। सो बेसिकली यो भइहाल्यो इलेक्ट्रिकल वायर धेरै एक्सपान्ड भइहाल्छ, जसको कारणले धेरै झुलिहाल्छ र एक अर्कोबाट टच भएर अलग अलग कारनामा गर्न सक्छ। यो भइहाल्यो दोस्रो। अब तेस्रो, यदि तपाईँ ट्रेन हेर्नु भएको छ, ट्रेनको जुन यो रेल हुन्छ त्यो हेर्नुभएछ भने तेस्रो इक्जाम्पल तपाईँलाई धेरै अमेजिङ लाग्छ। तेस्रो इक्जाम्पल ट्रेन रेल वा ट्र्याक भनौँ। ट्रेनको ट्र्याक हुँदैन, यसरी यसरी यसमा ट्रेन चल्छ। यदि कहिले तपाईँ ट्रेनको ट्र्याक हेर्नुभएछ तपाईँलाई थाहा होला नि कि ट्रेनको ट्र्याक एउटा मात्र यसरी फलामको कन्टिन्युअस हुँदैन, बिचबिचमा यसरी केही खाली ठाउँ पनि हुन्छ। हेर्नुभएछ, र यो खाली ठाउँमा यसरी नट बोल्ट कसिएको हुन्छ, यसरी कसिएको हुन्छ। अब धेरैजनाले यो हेरेर इग्नोर हानिदिन्छ, किनभने तिनीहरूले सोध्छ कि यस्तै यो फलामको जुन टुक्रा छ त्यो एक ठाउँबाट ल्याएको छ, यो फलामको टुक्रा अलग, मतलब जब कसेर आउँदैन। अब धेरैजनाले सोच्दैन कि यो बिचमा नट किन हुन्छ, तिनीहरूले सोध्छ कि त्यसलाई प्याकेजिङ गरिरहेछौ त सानो सानो पार्टमा प्याकेजिङ गरेछौ र सानो सानो पार्टलाई कनेक्ट गर्न यो राखेको छौ, जुन साँचो हो। सानो सानो पार्टलाई कनेक्ट गर्न यो not use गरिएको छ। तर तपाईँको दिमागमा यो क्वेसन आउँदैन कि नट प्रयोग गरेको छ ठिक छ, तर यो दुवैलाई यसरी कनेक्ट गरेर किन नट प्रयोग गरिएको छैन? यो यहाँ गरेर यहाँ पनि त राम्रोसँग not connect गर्न सक्थ्यो, तर पनि यसरी बिचमा खाली ठाउँ छोडेर किन not connect गरिदिन्छ त? असलमा के हुन्छ नि, जब हिटको टाइम आउँछ, सन आफ्नो चरम सीमामा हुन्छ, धेरै हिटको कारणले के हुन्छ नि, ट्रेनको रेल पनि एक्सपान्ड गर्छ। अब ट्रेनको रेल एक्सपान्डले के हुन्छ नि, ट्रेनको रेल एक्सपान्डले यो फलाम पनि एक्सपान्ड गर्न सक्छ। यदि मानिलिनुहोस् यो एक्सपान्ड गरिरहेछ, अब यसमा ट्रेन चलिरहेछ, ठिक छ नि, अब यो एक्सपान्ड गरिरहेछ, एक्सपान्ड गरिरहेछ, एक्सपान्ड गर्न यदि गर्छ भने तर पनि यो अलिकति नजिक आइहाल्छ, त अलिकति नजिक आयो त ट्रेनलाई कुनै प्रब्लम हुँदैन, वा यहाँ यदि हुन्थ्यो तर पनि प्रब्लम हुँदैन थियो। मानिलिनुहोस् यो पुरा पुरा यसरी नट लगाइएको भएको भए भनेको यिनीहरूको बिचमा धेरै कम डिस्टेन्स, त के हुन्थ्यो, यिनीहरू एक्सपान्ड गर्न चाहिरहेछ, अब एक्सपान्ड गर्न चाहिरहेछ तर तल त आउन सक्दैन, त कहाँ जान्छ, माथि जान्छ वा क्र्याक भइहाल्छ। माथि जान्छ तर पनि प्रब्लम छ ट्रेनलाई त्यसबाट लैजान, किनभने माथि यदि गयो ट्रेनको पटरी त ट्रेन जान्छ उही उही, राम्रो कुरा भएन नि। यदि टुटिहाल्यो तर पनि प्रब्लम छ उही उही।
त्यसैले यिनीहरूको बिचमा अलिकति डिस्टेन्स छाडिन्छ एक्सपान्सनका लागि। Simple, clear cut. अब फोर्थ इक्जाम्पल होइन, त्यो एउटा एक्सपेरिमेन्ट मान्नुहोस् तपाईँ। यदि तपाईँको घरमा नि एउटा आइरन बल छ, भनेको एउटा सानो टुक्रा आइरनको, त त्यसले एउटा धागोले हिट गर्नुहोस्, एउटा धागोले बाँधेर यसलाई हिट गर्नुहोस्। अब धागो जल्दैन, अब त्यो हिसाबको धागो लिनुहोस् न जल्दैन, त्यो धागोले बाँध्नुहोस् र यसको फिक्स साइजको एउटा पहिला एउटा रिङ लिनुहोस्। यो रिङ जुन छ यो ठ्याक्कै यो फलामको साइजको हुनु पर्यो। तर फर्स्ट ट्राईमा यदि हिट दिनुभएको छैन, फर्स्ट ट्राईमा यो तपाईँ यसको भित्र लैजानुहुन्छ त इजिली बाहिर आउँछ। अब यसलाई धेरै हिट गर्नुहोस्, धेरै हिट गर्नुहोस्, धेरै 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 हिट गर्नुहोस्। त्यसपछि जब सेम रिङलाई जब यहाँबाट यहाँ लैजानुहुन्छ नि, त्यो भित्र नै जान सक्दैन। किन? किनभने यो एक्सपान्ड भइसकेको छ। एउटा एक्सपेरिमेन्ट हो जुन क्लासहरूमा हेराइन्छ अलग अलग स्कुलमा, यदि छ भने त्यहाँ साइन्स ल्याब त त्यो हेराइन्छ। त्यसैले यहाँ म बुझाइदिएँ, मात्र एक्सपान्सनको कुरा हो कि पहिला इजिली गइरहेको थियो भनेको भल्युम त्यसको यत्तिकै थियो, अब एक्सपान्ड भइहाल्यो त भल्युम यसभन्दा बढी भइहाल्यो, त अब जानै सक्दैन, बेसिक कुरा हो। सो यो भइहाल्यो तपाईँको इक्जाम्पल्सहरू। अब फोर्थ टपिक हामीले के पढ्नु छ? फोर्थ टपिक यही एक्सपान्सनको कारणले केही कुरा हुन्छ जसलाई हामी चेन्ज अफ स्टेट भन्छौँ। भनेको त्यही सलिडबाट लिक्विड, लिक्विडबाट ग्यास, त्यसलाई हामी चेन्ज अफ स्टेट भन्छौँ। त्यो यही भोल्युम एक्सपान्सनको कारणले हुन्छ। कसरी? यो मानिलिनुहोस् एउटा सलिड भइहाल्यो, सलिडबाट लिक्विड गर्न हामीले के गर्नु पर्यो? यसलाई हिट दिनु पर्यो। हिट दिएपछि यिनीहरूको भाइब्रेसन बढ्छ। पहिला त यिनीहरू सलिड किन छ, यिनीहरूको बिचको जुन यो इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन छ, भनेको यो मोलिकुल्सहरूको बिचको जुन फोर्स अफ अट्र्याक्सन छ नि त्यो धेरै हुन्छ। यिनीहरूको बिचको जुन यो फोर्स अफ अट्र्याक्सन छ त्यो धेरै धेरै हुन्छ, त्यसैले यिनीहरू एकअर्को ठाउँमा फिक्स हुन्छ। अब जब तपाईँ इनर्जी दिनुभयो नि, यही जुन फोर्स अफ अट्र्याक्सन छ त्यो विक हुन सुरु गर्छ। किन? किनभने एडिसनल भाइब्रेसनल फोर्स तपाईँ दिनुभयो, होइन? पहिला त मात्र यिनीहरू एक आपसमा इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनले जोडिएको थियो। अब भाइब्रेसन इनर्जी के गर्छ नि, यसलाई तोडेर यिनीहरूलाई जबरजस्ती भाइब्रेट गर्न मजबुर गर्छ। त यो दिनुभयो भाइब्रेसनल इनर्जीले, भाइब्रेसनल फोर्स भन्नुहोस्, इनर्जीको कारणले फोर्स आइन्छ। भाइब्रेसनल फोर्स जुन छ त्यो इन्टरमोलिकुलर फोर्सलाई विक गर्छ, जसको कारणले के हुन्छ, यिनीहरू बिस्तारै बिस्तारै बढी भाइब्रेसन स्टेटमा आइहाल्छ र जसलाई हामी लिक्विड भन्छौँ, जुन बढी भाइब्रेसन स्टेटमा छ, जुन त्यति बढी फिक्स छैन तर त्यति बढी फ्री पनि छैन, बिचको छ कि यस्तो यस्तो पनि गर्दैन तर मात्र यस्तो यस्तो पनि गर्दैन, यो यस्तो यस्तो गर्छ, यो स्टेटमा आइहाल्छ, जसलाई हामी लिक्विड भन्छौँ। यो सलिड भइहाल्यो, यो लिक्विड भइहाल्यो, त्यसलाई हामी लिक्विड भन्छौँ, जसमा मात्र बढी भाइब्रेसन नत्र कम भाइब्रेसन छ, तर तिनीहरू अलिकति मुभमेन्ट गर्न सक्छ। यो त मुभै गर्न सकिरहेको थिएन, तर यिनीहरू मुभ एटलिस्ट गर्न सक्छ, यताउताबाट मुभ गर्न सक्छ। यो भइहाल्यो लिक्विड। अब यसले अझ इनर्जी दिनुभयो, अहिले पनि त यिनीहरूको बिचमा यसरी फोर्स अफ अट्र्याक्सन छ, यिनीहरूको बिचमा छ तर कम छ, तर छ। अब यसले अझ बढी इनर्जी दिनुभयो, त्यो अझ इनर्जीले के भइहाल्छ, तिनीहरूको जुन बचेको जुन इन्टरमोलिकुलर फोर्स थियो त्यो इन्टरमोलिकुलर फोर्स पनि लिटरली लगभग लगभग जिरो भइहाल्छ, किनभने भाइब्रेसन बढी भइहाल्यो नि त, भाइब्रेसनको कारणले यो जुन इन्टरमोलिकुलर फोर्स छ नि त्यो लगभग लगभग नेग्लिजिबल भइहाल्छ। र त्यो स्टेटलाई हामी, त्यो स्टेट जहाँ इन्टरमोलिकुलर फोर्स लिटरल नेग्लिजिबल हुन्छ त्यसलाई हामी ग्यास भन्छौँ, जहाँ इन्टरमोलिकुलर फोर्स लगभग नेग्लिजिबल हुन्छ, ठिक छ, र भाइब्रेसनल फोर्स जुन छ त्यो फुल टु अन हुन्छ। सो बेसिकली यसरी भल्युम एक्सपान्सनको कारणले बढी भाइब्रेसन भइरहेछ, भल्युम एक्सपान्ड भइरहेछ, ठिक छ नि। पहिला सलिड थियो, त्यति भल्युम थियो, लिक्विड भइहाल्यो त अझ भल्युम भइहाल्यो, यो भल्युम सानो बनाइदिए भल्युम अझ बढी भइहाल्छ, र जब ग्यास हुन्छ त अझ बढी भल्युम भइहाल्छ, ठिक छ नि।
बेसिकली यो स्टेट चेन्ज। नेक्स्ट एउटा यसको उल्टावाला, यसको एकचोटि ग्राफ बनाइलियो, ठिक छ नि। यो ग्राफमा कसरी कि पहिला यति भोल्युम थियो, भाइब्रेसन बढी भइहाल्यो, तिनीहरूको भोल्युम इन्क्रिज भइहाल्यो, अझ भाइब्रेसन भइहाल्यो, अझ भोल्युम इन्क्रिज भइहाल्यो। यसले यदि ग्राफमा हेराउने हो भने, यो सलिड लिक्विड ग्यासको चक्कर यदि ग्राफमा हेराउने हो भने यसरी म हेराउन सक्छु, ठिक छ नि। यो भइहाल्यो, यो टेम्परेचर भइहाल्यो। मानिलिनुहोस् यो सलिड मानिलिनुहोस् कति -30 डिग्री सेल्सियसको मानिलिनुहोस् सलिड, -30 होइन, मानिलिनुहोस् कति -50 डिग्री सेल्सियस, यो 0 डिग्री सेल्सियस र यो मानिलिनुहोस् 100 डिग्री सेल्सियस, 150 डिग्री मानिलिनुहोस्, यो 150 डिग्री सेल्सियस, यो बिचमा 1 2 3 4 5 6, यो बिचमा -1 -2 -3 गर्नुहोस्। र यो जुन वाइ छ त्यो भोल्युमको हो, भनेको यो मानिलिनुहोस् 1 लिटर, यो 2 लिटर, यसरी भोल्युमको हो यो लाइन। त के हुन्छ, सलिडको सबभन्दा कम भोल्युम, किनभने कम भाइब्रेसन छ। त्यसपछि बिस्तारै बिस्तारै लिक्विडको भोल्युम, यहाँ वाइ एक्सिसमा भोल्युम जसरी जसरी टेम्परेचर इन्क्रिज भइरहेछ, तपाईँ इनर्जी दिनु भइरहेछ, भाइब्रेसनल इनर्जी बढी भयो भनेको टेम्परेचर पनि बढी भइरहेछ। त जसरी जसरी टेम्परेचर बढी भइरहेको छ त्यसरी त्यसरी भोल्युम पनि इन्क्रिज भइरहेको छ, यहाँबाट यहाँ भोल्युम इन्क्रिज भइरहेको, ठिक छ। त्यस्तै ग्यासमा अझ बढी टेम्परेचर दिनुभयो त अझ भोल्युम इन्क्रिज भयो। अलिकति राम्रो भएन, यसरी यसरी भइहाल्यो, ठिक छ नि। जति हिट तपाईँ टेम्परेचर बढाउनु भयो भनेको जति हिट दिनुभयो त्यति नै भोल्युम इन्क्रिज भइरहेको छ, यदि यो चेन्ज अफ स्टेटमा तपाईँ कुरा गर्नुभयो भने, ठिक छ। सिम्पल कुरा। अब यिनीहरूको भोल्युम इन्क्रिज भयो कसरी भन्न सक्छ, भोल्युम इन्क्रिज भयो तब नि यो इन्टरमोलिकुलर फोर्स जुन छ त्यो कम भइहाल्यो, किनभने जति नजिक हुन्छ नि त्यति नै बढी इन्टरमोलिकुलर फोर्स हुन्छ, जति टाढा हुन्छ त्यति कम हुन्छ, त्यसैले ग्यासमा नेग्लिजिबल हुन्छ कि। यो तपाईँको ग्राफ। अब नेक्स्ट हामी यो हिटिङ जुन हिटको कारणले भोल्युम एक्सपान्ड भइरहेछ त्यसको अपोजिट पढ्नेछौँ। Concept number 5, cooling effect. अहिलेसम्म हामी के पढ्यौँ कि एउटा बक्सा छ, यो बक्सामा एटमहरू छ, यो बक्साको एटममा तपाईँ इनर्जी पठाउनु भयो, त्यो यो बक्साको जुन एटम छ त्यसको भोल्युम इन्क्रिज भइहाल्छ, भोल्युम इन्क्रिज भयो। यो के भयो, यसलाई हामी के भन्छौँ, हिटिङ इफेक्ट। हिटिङ इफेक्ट कि हिटको कारणले भोल्युम इन्क्रिज भयो। यसको अपोजिट पनि ट्रु छ। यहाँ तपाईँ हिट दिनुभयो, यहाँ तपाईँ हिट दिनुभयो त भोल्युम इन्क्रिज भयो। यसको अपोजिट पनि ट्रु छ कि यसलाई कुल गर्नुभयो भनेको यसको हिट निकाल्नुभयो, यसरी हिट निकाल्नुभयो त यो फेरि यसको भोल्युम डिक्रिज हुन्छ। यो पनि साँचो छ। हिट निकाल्नु भनेको कुल गर्नु हो, त यसलाई कुल गर्नुभयो भनेको यसको कुनै एउटा चिज लिनुहोस् जसले कुल गर्छ, जस्तै कुनै कुनै यस्तो मेटेरियलहरू हुन्छ जसमा जब मोलिकुल्सहरू ठक्कर खान्छ नि त त्यो मोलिकुलको जति पनि इनर्जी हुन्छ त्यो तान्न सुरु गर्छ तिनीहरूले के, त त्यस्तो मेटेरियल मैले लगाइदिएँ। अब जब यिनीहरू भाइब्रेसनमा जान्छ, भाइब्रेसनले यहाँ ठक्कर खान्छ यो अब्जेक्टमा, त यो अब्जेक्ट यहाँ पुरा पुरा कनेक्ट गरिदिनुहोस्। अब यो अब्जेक्टमा जब ठक्कर खान्छ त त्यो इनर्जी यो अब्जेक्टले सोक लिन्छ, भनेको बिस्तारै बिस्तारै यिनीहरूको इनर्जी कम हुन थाल्छ, भनेको यिनीहरू कुल हुन थाल्छ। कुलको कारणले गर्दा यिनीहरूको बिस्तारै बिस्तारै इनर्जी कम हुन्छ। अब इनर्जी कम हुन्छ, भाइब्रेसन पनि कम भइहाल्यो, भनेको डिस्टेन्स पनि कम भइहाल्यो। सो बेसिकली भोल्युम डिक्रिज हुन्छ, बुझ्नुभयो? जसरी हिटिङ इफेक्टको कारणले भोल्युम सानोबाट ठुलो हुन्छ भनेको इन्क्रिज हुन्छ, त्यस्तै कुलिङ इफेक्टको कारण भनेको हिट निकाल्नुको कारणले भोल्युम डिक्रिज हुन्छ, ठिक छ। यसलाई हामी कुलिङ इफेक्ट भन्छौँ। जस्तै अहिले हामी पढ्यो यो सलिड लिक्विडको अझ भोल्युम हुन्छ, ठिक छ नि। सलिड यदि मानिलियो, सलिड यदि यो यति ठाउँमा आँटिरहेको छ, लिक्विड पुराको पुरा तल खसिहाल्छ, सरी सलिड यदि, अरे यार, सलिड मानिलिनुहोस् यति ठाउँमा यदि अट्छ भने यसलाई लिक्विडमा चेन्ज गर्नुभयो नि त यो यहाँसम्म आइहाल्छ पुरा पुरा। यसलाई लिक्विडमा यदि चेन्ज गर्नुभयो यो पुरा पुरा यहाँसम्म आइहाल्छ। पहिला कहाँसम्म थियो? यहाँसम्म, अब यहाँसम्म आइहाल्यो। यसलाई ग्यासमा चेन्ज गर्नुभयो नि त यो पुरा पुरा यहाँसम्म आइहाल्छ, ठिक छ नि। यदि ग्यासमा चेन्ज गर्नुभयो भने यो सलिड यहाँसम्म, लिक्विड यहाँसम्म, ग्यास यहाँसम्म, यसरी भोल्युम इन्क्रिज हुन्छ के। सो सलिड, लिक्विड, यो ग्यास, ठिक छ। यो के भयो, तपाईँ हिट गर्नु भइरहेको छ तब यो कन्डिसन आयो। अब तपाईँ कुल गर्नुहुन्छ भनेको कुनै मेटेरियल लगाइदिनुहोस् जसले इनर्जी जब त्यसमा एटम ठक्कर खान्छ नि त त्यो एटमले इनर्जी निकालिलिदियोस्। फ्रिजमा त्यस्तै सिस्टम हुन्छ क्या, कि जब एटम तिनीहरूको यसरी भाइब्रेट गरिरहेको हुन्छ नि त जुन फ्रिजमा यस्तो एउटा ग्यास पठाइन्छ जसले त्यो जुन भाइब्रेसन छ त्यो भाइब्रेसनको इनर्जी चोराइलिन्छ अनि भागिहाल्छ, त्यस्तो टाइपको सिस्टम हुन्छ। सो त्यस्तै सिस्टम लगाइदिनुहोस् तपाईँ जसले इनर्जी तिनीहरूको जब जब यसमा ठक्कर खान्छ त्यसको इनर्जी जान्छ र बिस्तारै बिस्तारै कुल हुन्छ। कुल भएपछि के हुन्छ, यसको भोल्युम डिक्रिज हुन्छ। अझ बढी कुल गरिदिनु भयो र त्यो फाइनली सलिड भइहाल्छ, ठिक छ, सिम्पल कन्सेप्ट। सो यो भइहाल्यो तपाईँको heating effect of volume, volume कसरी हिटको हिसाबले प्रभाव हुन्छ। नेक्स्ट भिडियो हामी हेर्नेछौँ नि कि जुन हामी आजको भिडियोमा पढ्यौँ नि त्यो कुनै कुनै जुन मेटेरियल्सहरू हुन्छ त्यो अलिकति अनौठो व्यवहार हेरेर हुन्छ, जुन अहिले हामी पढ्यौँ त्योभन्दा अलिकति अनौठो, बाँकी सब ठिक छ, ठिक फलो गर्छ, तर कुनै कुनै टेम्परेचरमा अलिकति अनौठो तरिकाले फलो गर्छ र त्यो अनौठो तरिकाले फलो गर्ने मध्ये वाटर पनि एक हो। वाटरले जुन हामी पढ्यो त्यसले फलो त गर्छ तर अलिकति अनौठो तरिकाले, त्यो हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। पढाइ गर्दैछौँ, ठिक छ। ल।